तर यसमा पनि उत्कृष्ट उहाँको सबैभन्दा सबैले मान्ने काम चाहिँ उहाँको श्रमदान नै हो र श्रममा सहयोग गर्ने सबै श्रमदाताहरूले सहयोग गरी नै राखुन् भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्छु।
सहयोग।
हवस् त।
ल सबैलाई 2 घन्टा दिउँ भने पनि एउटा ठुलो टेवा त पुग्छ नि त पुनर्निर्माणका लागि। त्यसकारण यो आफ्नो सम्पत्ति चाहिँ हामी आफैले बनाएको सम्पत्तिलाई चाहिँ आफैले चाहिँ।
तर श्रममा म यहाँ हर्क हाम्रो मेयर साहबको लागि म सधैँ नै हाजिर हुने खालको मान्छे हो।
ओहो,
म कुनै त्यस्तो त्यो अरूले निषेध गर्नुपर्छ भन्ने खालको मान्छे होइन, राम्रोले राम्रो।
सक्नु भएको छ है। उहाँहरू चाहिँ सामुदायिक सुरक्षा जालो धरान सुनसरीबाट हुनुहुन्छ र अहिले उहाँहरू यसरी श्रमदानमा जोडिसक्नु भएको छ। अहिले म यहाँ दर्शक महानुभाव, अहिले यो सर्दु खोला भरि श्रमदाता भरिभराउ हुनुहुन्छ र आज विशेष गरी रक गार्डन र मुना नर्सरी आसपासमा चाहिँ ग्याबिङ जालीको काम भइरहेको छ र अहिले म फ्लावर ब्रिजमा छु र म त्यहाँ नजिकै गएर त्यहाँबारे जानकारी दिनेछु, हेर्दै गर्नुहोला।
आफै बनाउनु भएको।
ल दर्शक महानुभाव, अहिले हामी रक गार्डन प्रवेश गर्दैछौँ। अहिले यहाँ दिदीबहिनी, नमस्कार दाजु, नमस्कार। यहाँ सामुदायिक सुरक्षा जालो भनेर यहाँ टी सर्ट लाएर आउनु भएको छ दिदीबहिनीहरू। उहाँहरूसँग पनि म कुराकानी गर्नेछु
मेयर साहबको अभियानमा श्रमदानको लागि आउनुभएको छ।
आज श्रमदानको लागि। ल सेवारो, आज श्रमदानकै लागि हो।
सेवारो हजुर, नमस्कार। हजुर, एकदम श्रमदानकै लागि।
तपाईँहरू संस्थाबाट, संस्थाको नाम?
संस्थाले संस्थाको नाम गृह श्रमिक महिला ढाका लघु उद्यमी समाज नेपाल, त्यसको म अध्यक्ष।
हजुर, हो,
अनि हामी सामुदायिक सुरक्षा जालो पनि, हामी चाहिँ सामुदायिक सुरक्षा जालो यो गृह श्रमिककै पार्टनर।
सदस्य हुनुहुन्छ।
हजुर,
आज कति सङ्ख्यामा आउनु भएको छ
अझ 20-25 जना छ।
दिदीबहिनी?
हजुर, तर ऊ अझै अरूलाई अलिक हतार भयो कि, अनि त्यही भएर अलिक भ्याएन कोही चाहिँ, कोही नानी बिरामी भएर मात्रै, नभए अझै 40-50 जना जति हुन्थ्यो।
हजुर,
अनि आज हामी 20-25 जना चाहिँ आएको छौँ।
आज श्रमदानसँगै के के गर्दै हुनुहुन्छ?
हजुर,
श्रमदानसँगै के के गर्दै हुनुहुन्छ?
हामी चाहिँ यो नेपाली ढाका कपडा बुनाइ अनि साथीहरू सदस्यहरूलाई सिपमूलक तालिम 3 महिने तालिम अस्ति भर्खर अस्तिको दिन मात्रै सम्पन्न भयो।
हजुर, हो।
3 महिने तालिम चाहिँ ढाका कपडा बुनाइ अनि सिलाइ कटिङ, यस्तै घरमा बसेर दुई चार पैसा कमाउने कामहरू चाहिँ अब महिला दिदीबहिनीहरूलाई चाहिँ यो संस्थाले काम गरिरहेको छ।
र आज विशेष गरी अब तपाईँहरूको ट्रेनिङ सम्पन्न भएपछि, अलिक खाली भएपछि आज श्रमदानमा आउनु भएको छ र अहिले मेयर हर्क साम्पाङसँग पनि भेटघाट हुने नै छ है।
हजुर हजुर, हामीले उहाँलाई एउटा मायाको चिन्ह पनि लिएर आएको छौँ।
ओहो, ल
हामीले आफै बुनेको कपडा
आफै बुन्नुभएको।
हजुर हजुर,
टोपी, ढाका टोपी लिएर आएको छौँ, उहाँलाई अब सम्मान गर्नु।
अहिले सम्मान गरेपछि फेरि हामी जोडिनेछौँ र तपाईँको परिचय पनि भनिदिनु न।
मेरो नाम चाहिँ प्रेम कुमारी राई हो।
ए, धरान?
धरान 15 सुर्ती मार्गको
हजुर,
अध्यक्ष।
अध्यक्ष।
ए अध्यक्ष हुनुहुन्छ है। ल जाउँ, अहिले फेरि हामी जोडिनेछौँ। अब अहिले मेयर हर्क साम्पाङलाई उहाँहरू आफैले बनाएको होइन, यहाँ अब केही भनौँ न, अहिले अब गोप्य राख्यौँ है, अहिले लगाइदिएर सम्मान गर्दै हुनुहुन्छ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरू।
हुन्छ। हजुर हजुर,
र उहाँहरू चाहिँ सामुदायिक सुरक्षा जालो धरान सुनसरी बाट आउनु भएको छ र यहाँ हामी जाँदैछौँ उहाँहरूसँग। नमस्कार, दाईहरूको काम हुँदैछ, चिल्ड्रेन पार्क पनि पुनर्निर्माण काम हुँदैछ र दिदीबहिनीहरूसँग अहिले म फेरि जोडिनेछु। अहिले अब हामी श्रमदान स्थलतर्फ जाँदैछौँ, त्यही भएर यस्तो छ। तपाईँहरू पहिले पनि आउनु भएको थियो?
पहिले आएको त हामी, पहिले यो ट्याङ्की बनाउँदाखेरि सुरुदेखि पनि आएको हो।
ए, पहिले पनि आउनु। निशाने ट्याङ्की।
हजुर, त्यतिखेर चाहिँ हामी संस्थागत होइन व्यक्तिगत आएको थियौँ।
ए हजुर,
अनि अनि त्यहाँदेखि पछाडि फेरि आयौँ यहाँ पारिपट्टि, यहाँ उयो वृक्षारोपणमा आयौँ।
हजुर,
अनि त्यहाँदेखि यता चाहिँ हामी स्वास्थ्यमा व्यस्त भयौँ कि आफ्नै काममा व्यस्त भयौँ।
है, आफ्नै काममा व्यस्त। फेरि दिदीबहिनीहरूलाई अलिक गाह्रै हुन्छ है।
गाह्रै हुन्छ अब, र पनि हाम्रो घरको काम गरेर पनि यता पनि अब यसो अलिकति कोही कोही टाइममा गर्छौँ, आउँछौँ।
गाह्रो नि हौ, गाह्रो, चाहेर पनि नभ्याउने, अब त्यस्तै समस्या आफ्नै पनि अब हुन्छ। महिलाहरूको अब धेरै घरमा
हो,
समस्या त हुन्छ,
बालबच्चालाई स्कुल खानापिनादेखि लिएर स्कुल पुर्याउनु, पठाउनु, ल्याउनु होइन।
फेरि तपाईँहरू आफ्नै काम होइन, यसरी सिपमूलक तालिमहरू पनि दिनुहुँदो रहेछ, त्यता पनि भ्याउनु पर्यो।
हो हो, त्यता पनि भ्याउनुपर्छ
भ्याउनु
र विशेष गरी अब तपाईँ दिदीबहिनीहरू हुनुहुन्छ, आफ्नो व्यवसाय पनि गरिराख्नु भएको छ है।
व्यवसाय। हजुर,
मेयर हर्क साम्पाङको अभियानमा आउने इच्छा धेरै है, तर
धेरै भन्दा पनि धेरै
समय मिल्दैन।
अब उहाँहरूले भ्याइ नभ्याइ काम गरिरहनु भएको छ।
समय अब भन्न बित्तिकै चाहिँ समय मिल्दैन, र पनि हामी समय चाहिँ अब उता मिलाएर पनि समय उबारेर पनि यता पनि आउँछौँ, आउने गरेका छौँ।
र कस्तो लाग्छ तपाईँहरूलाई चाहिँ मेयर हर्क साम्पाङसँगै उहाँको अभियान दिदीबहिनीलाई चाहिँ?
उहाँको अभियान, यो काम गराई यो देशको विकास, आफ्नो धरानलाई बनाउँछु, देशलाई बनाउँछु भन्ने मान्छे नै हामीलाई मनपर्ने पनि हो।
हजुर,
उहाँलाई व्यक्तिलाई मनपर्नु भन्दा पनि उहाँको कामलाई हेरेर उहाँले सबैलाई सिकाइराखेको छ। उहाँको सिको गरेर हामीले पनि केही आफ्नो घर नजिकको वन जङ्गलमा खानेपानीको मुहानतिर हामीले वृक्षारोपण पनि निकै 2 वर्ष जति हामीले गऱ्यौँ। बर्खाको उसमा हामीले पनि वृक्षारोपण गऱ्यौँ उता, यता आउनु नभ्याएको कारणले गर्दाखेरि उहाँले नै सिकाएर नै हो भन्नुपर्छ।
एहे,
किनभने पहिला पहिला त एउटा बिरुवा रोप्नु पनि हामीले त्यो दिमागमै आएको थिएन होइन। तर उहाँले यसरी वन जङ्गलमा बिरुवा रोप्नुपर्ने रहेछ, खोला पहिरो रोकिँदो रहेछ भन्ने खालको एउटा हामीलाई मानसिकमा चाहिँ उहाँले नै सिकाउनु भएर चाहिँ उहाँकै योबाट नै हामीले सिक्यौँ। त्यही भएर हामी पनि वृक्षारोपणहरू यसो बेला बेलामा गर्छौँ,
श्रमदानमै आउन नपाए तापनि होइन, आफ्नै ठाउँमा आफ्नै तरिकाले श्रम भइरहेको छ, गरिराख्नु भएको छ।
नपाए पनि। हजुर हजुर, आफ्नै तरिकाले पनि गर्छौँ। हजुर।
र आज त विशेष गरी श्रमदान स्थलमै आउनु भएको छ है। अब दिदीबहिनीहरू हुनुहुन्छ, निकै भिडभाड छ होइन, अहिले तपाईँहरूले पनि देखिराख्नु भएको छ।
नमस्ते।
ल, यहाँ आइपुग्नु भयो, नमस्कार। ल, अब हामी जाउँ अगाडि। यहाँ अब हामी अगाडि जान्छौँ है, कुराकानी गर्दै। निकै भिडभाड छ। अब कताबाट यो धेरै श्रमदाताहरूको उपस्थितिमा चाहिँ कताबाट काम सुरु गर्ने भन्ने नै धेरैजनालाई त अलमल्ल नै हुन्छ। यताबाट जानुपर्छ होला। ओहो, ल दर्शक महानुभाव, अहिले यहाँ ग्याबिङको लागि जग खन्ने काम भइरहेको छ। नसकिने भइयो है, नसकिने भइयो। ल, यहाँ भाइ पनि हुनुहुन्छ। ओहो, ल, यति धेरै जनाको उपस्थिति छ है। अहिले यहाँ उहाँहरू जाँदै हुनुहुन्छ। अब उहाँहरू यो धेरैभन्दा धेरै श्रमदाता ल, दर्शक महानुभाव, अहिले यहाँ चिल्ड्रेन पार्कको काम भइरहेको छ। नमस्कार। म यता ढाका उद्योगी दिदीबहिनीहरूलाई पछ्याउँदै जाउँ।
श्रममा
ल, अहिले ल दर्शक महानुभाव, अहिले यहाँ सहयोग आएको छ।
मेयर साहबलाई पनि धेरै धेरै धन्यवाद। उहाँको यो श्रम अभियान नै सबभन्दा उत्कृष्ट छ र संसारमा उहाँ चिनिनु पनि यो श्रम नै हो। उहाँलाई अब दुनियाँ नेपालमा कति हजारौँ मेयरहरू छन्, तर उहाँहरूको नाम नआइकन उहाँको र हर्क साम्पाङ भनेर धरानको मेयर बालेन शाह भनेर एक दुईजना मेयर, तिनजनासम्म मेयरहरूको नाम आउनुको कारण नै उहाँहरूले उहाँहरूको क्षेत्रमा आफ्नै तरिकाले काम गर्नुभयो। हाम्रो हर्क साम्पाङ मेयर साहबज्यूले चाहिँ आफ्नो यहाँनिर आवश्यक अनुसारको कामहरू गर्दै अगाडि बढ्नुभयो र सबैभन्दा उहाँको उत्कृष्ट काम भनेको कोका खोलाको पानी ल्याउनु। त्यसमा हामी पनि श्रममा गइरहेको थियौँ, हामीले पनि सहयोग गर्यौँ, तर त्यसमा पनि यसमा पनि उत्कृष्ट उहाँको सबैभन्दा सबैले मान्ने काम चाहिँ उहाँको श्रमदान नै हो र श्रममा सहयोग गर्ने सबै श्रमदाताहरूले सहयोग गरी नै राखुन् भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्छु।
सहयोग।
हवस् त, धन्यवाद।
ल सबैलाई एकचोटि मेरो तर्फबाट देश विदेशमा हामीले केही गल्ती गरेका छौँ भने सल्लाह सुझाव दिनुहोस् र हाम्रो कामलाई कस्तो लाग्छ तपाईँहरूलाई कमेन्ट पनि गरिदिनुहोस् भन्दै सेवारो भन्न म चाहन्छु।
मामा थोरै कोबाट हामीलाई जोड दिनु न थोरै।
सेवारो।
कति आयो?
यो यहाँ अहिले
मै वाचन गरिदिन्छु। यो चाहिँ सौजन्य चाहिँ हाम्रो पाँचथर जिल्ला मेरो सारो दाई जेठानी दिदी जेठी सासू हो।
वाचन गरिदिनुहोस्।
हजुर,
पाँचथर जिल्ला हिलियाङ गाउँपालिका वार्ड नम्बर 2 कति पर्छ, सुबाङ हो।
सुभान
उहाँबाट चाहिँ उहाँले स्वर्गीय आमा देउमाया थङ्गम्बा र आफ्नो स्वर्गीय बुबा कुलबहादुर थङ्गम्बा र भाइहरू दुईजना
देहान्त होइन
देहान्त भएकोले उहाँहरूको नाममा सौजन्य गरिदिनु भएको छ। उहाँहरूको आत्माले के शान्ति पाओस् भनेर चाहिँ उहाँहरूले पठाउनु भएको छ।
के को लागि?
यो रकम अलिकति अगाडि आएको, तर विभिन्न कारणवश मैले समयमा उपलब्ध गराउन सकिनँ।
समयमा
आज तल गएँ, तल पनि अघि आइसक्नु भएको रहेछ।
कति होला म?
अनि यता माथि जम्मा 20,500 हुँदैछ रकम चाहिँ।
के को लागि पो आएको यो?
हजुर,
खानेपानीको लागि।
खानेपानीको लागि?
खानेपानी कोका खानेपानीको लागि उहाँहरूले चाहिँ सहयोग गर्नुभएको छ। हवस् त, धन्यवाद तपाईँहरू सबै पत्रकार मित्रहरूलाई चाहिँ।
धन्यवाद।
ल
ल अहिले यहाँ सहयोग,
अब यो यसैबाट नि तपाईँहरूलाई यो श्रमदानहरूको घुमाइदिनु क्या, अनि त्यहाँदेखि राम्रो हुन्छ।
हजुर सहयोगसँगै यता तपाईँको परिचय पनि भनिदिनु न मामा।
सहयोगले गर्दाखेरि सिक्स प्याक भन्नु।
मेरो धरान 19, म ललित कुमार हान्सरोङ लिम्बू।
हजुर,
म चाहिँ यहाँ श्रम गर्नु म भ्याएसम्म आइराख्ने मान्छे हो। अहिले 4-5 हप्ता चाहिँ आउनु भ्याएको छुइनँ। आज चाहिँ अब यो अलिकति यो पैसा पनि बुझाउनु पर्ने थियो, त्यही भएर म चाहिँ आज आएको छु। र यहाँ विभिन्न श्रममा म कोकादेखि लिएर यहाँ म भ्याएसम्म आइराख्ने नै मान्छे हो म चाहिँ। अब त्यो हजुर, म धरान 19 इमान सिंह चोकबाट ललित कुमार लिम्बू, ललित कुमार लिम्बू।
हजुर कति नम्बर वार्डबाट? के पो नाम हो?
ललित कुमार लिम्बू हुनुहुन्छ, नियमित श्रमदाता नै हो, केही महिना चाहिँ हराएँ भन्नुभयो है।
हस् त, धन्यवाद। हजुर हजुर हजुर, मैले कोकादेखि लिएर यो मास्टरको गिट्टी ढुङ्गा यहाँ बिरुवा मैले रोपेको बिरुवाहरू नि अहिले हेरेर जान्छु, बिरुवा नि रोपेको छु मैले। म कुनै पार्टीको ऊ नगरिकन राम्रो कामले सपोर्ट गरिराख्ने मान्छे हो म। त्यसैले मान्छेहरूले अब हामी काङ्ग्रेस एमाले माओवादीले त्यहाँ जानु हुँदैन भन्ने एउटा छाप बसेको छ, त्यो छाप हटाइदिनुहोस् भन्छु म जहिले पनि।
हो,
म चोकमा बस्दा जहीँ बस्दा पनि त्यो राम्रोले राम्रो भन्नु चाहिँ सिक्नुहोस् तपाईँहरू भनेर म जहिले भनिराख्ने मान्छे हो। अब पार्टीकै हिसाबले मैले पनि माओवादीले नै, माओवादीको एउटा वडा सचिव हो म।
तपाईँ पनि पहिले।
होइन, अहिले पनि म पार्टीको आस्था राख्दाखेरि माओवादीमै छु म, तर श्रममा म यहाँ हाम्रो मेयर साहबको लागि म सधैँ नै हाजिर हुने खालको मान्छे हो।
ओहो,
म कुनै त्यस्तो त्यो अरूले निषेध गर्नुपर्छ भन्ने खालको मान्छे होइन, राम्रोले राम्रै भन्नुपर्छ र राम्रोलाई सपोर्ट गर्नैपर्छ भन्ने व्यक्ति हो म चाहिँ।
तपाईँलाई अब रोकटोक आउँदैन? अब तपाईँ
आउँदैन, मलाई आउँदैन, मलाई आउँदैन।
खाजा खानेहरू तल झर्नुहोस् है, काममा ल जानुहोस् है, काममा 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 ल।
काङ्ग्रेस एमालेमा चाहिँ त्यो रहेछ होइन, हाम्रोमा छैन, हाम्रोमा त्यो छैन, त्यस्तो छैन। रोकटोक आए पनि म रोकटोक त्यस्तो रोकटोकले रोकिनेवाला पनि होइन, किनभने यो राम्रो काम हो नि त।
यस यस
राम्रो कामले त राम्रो भन्नु पर्यो, राम्रो कामले त सपोर्ट गर्नु पर्यो नि, तब पो हुन्छ त देशमा विकास।
अरू यहाँ खाजा खाने भनेको।
खालि खुट्टा तान्ने अनि आफूले गरेको चाहिँ नराम्रोले राम्रो भनिदिने, उता भ्रष्टाचार गरे पनि ठिकै हो भनिदिने, उता दुनियाँ दिवाना नदी नाला बेची खाँदा नि ठिकै हो भनिदिने, त्यस्तो अन्धभक्त बिल्कुल होइन म। म चाहिँ सबैले सम्मान हेर्नुपर्छ र राम्रोले राम्रै भन्नुपर्छ भन्ने व्यक्ति म चाहिँ।
अब यसरी राम्रो काम भइरहेको छ, धेरैजनालाई थाहा छ, तर पनि किन यहाँ सहभागी त्यति देखिँदैन नि? अब तपाईँ पनि आइराख्नु भएको छ।
हजुर, यो यसमा चाहिँ अलिकति के हो भने अलिकति मान्छेहरू अन्धभक्त भएर, म चाहिँ अन्धभक्त भन्छु। जस्तै अब राम्रो काम गर्यो भने त राम्रोले त सपोर्ट गर्नु पर्यो नि, तर मान्छेले के छ भने कति चाहिँ पार्टीमा समस्या पनि छ, उनीहरू आए कि कारबाही गर्नु पनि खोज्छ, कारबाही पनि गर्छन् हो, त्यो समस्या हो।
हो,
तर त्यो बिल्कुल गलत हो, त्यो बिल्कुल गलत हो। त्यो चाहिँ पार्टीको माथिल्लो नेताहरूले सबैले त्यो चाहिँ त्यो जुन कारबाही चाहिँ त्यो फुकुवा गरिदिए हुन्छ। किनभने काङ्ग्रेस एमाले भित्र पनि यहाँनिर श्रम गर्न इच्छुकहरू छन्, तर जो सदस्यता लिइसकेकाहरूलाई चाहिँ कारबाही हुन्छ भनेर डराउँदा रहेछन्, तर त्यो नडराए हुन्छ। त्यसमा मेरो लागि चाहिँ नडराए हुन्छ, त्यो आफ्नो आफ्नो इच्छा हो नि त। यो श्रम गर्नु, राम्रो कामले सपोर्ट गर्नु त एउटा धर्म हो, म चाहिँ त्यही भन्छु,
सबैजना नडराइकन राम्रो काममा उत्रिनुहोस् होइन।
नडराइकन। हजुर हजुर,
र तपाईँहरू पनि राम्रै काम गर्नुको लागि त पार्टी प्रवेश गर्नुभएको हो।
यस अफकोर्स जब अहिले मैले भनिसकेँ म माओवादीबाट म 19को सचिव हो, तर भोलि नेतृत्वले म यो ठाउँमा मात्रै होइन, जहीँ पनि हुन्छ।
हो,
भोलि नेतृत्वहरूले र हामीले जसले नेता बनाउँछौँ उनीहरूले गलत काम गर्छन्, खोला नाला नदी नाला बेची खान्छन् र गिरी बन्धु आदि इत्यादि त्यो टिकापुर त्यो मन्दिरहरूको जग्गा खान थाल्यो भने छोड्ने हो। मैले छोड्ने। म पहिला एमालेमा थिएँ, 9 महिने कार्यकालमा राम्रो थियो, म एमाले नै भएँ।
हो,
तर पछि जब महाकालीको त्यो महाकाली नदी सन्धि अनुमोदन गरेँ, त्यहाँदेखि मैले एमाले परित्याग गरेको हो। त्यसरी नै अहिले पनि माओवादीले पनि नराम्रो काम गर्छ, माथि उनीहरू चाहिँ भ्रष्टाचारतिर लिप्त हुन्छन्, भ्रष्टाचार बचाउनुतिर लाग्छन् भने मैले माओवादी पनि छोडिदिन्छु, म एउटा स्वतन्त्र भएर बस्छु। मेरो चाहिँ त्यो हो।
आफ्नो सदस्यताप्रति लोभ लालच छैन।
छैन, बिल्कुल छैन, मलाई त्यस्तोमा छैन।
र तपाईँलाई समयको लागि धन्यवाद है। श्रमदानमा आउनु भएको छ र श्रममा जानुहुन्छ, अहिले हामी त्यहाँ पनि जोडिनेछौँ, सहयोग पनि लिएर आउनु भएको छ है।
हजुर हजुर।
हस्, धन्यवाद। ल दर्शक महानुभाव, अहिले यहाँ मैले श्रमदातासँगै सहयोग सेवारो दाजु, सहयोगसँगै श्रमदातासँग जोडिएँ र अहिले यहाँ अब कमला लिम्बूजी हुनुहुन्छ, उहाँसँग पनि जोडौँ है। सबैलाई एकमुष्ट रूपमा।
म पनि घरमा घरको काम गरौँ भनेको, अब खर्च आएपछि म काम गर्नै पर्यो, काम गर्नै पर्यो, खर्च पनि पठाइराख्नु पर्छ।
धराने समूह हुनुहुन्छ, निश्चल दाई हुनुहुन्छ। ल नमस्कार दाई, आज के हुँदैछ?
ए नमस्ते।
विशेष गरी सिमेन्टै सिमेन्ट हो कि बालुवा बालुवा लाग्नु भएको छ है?
आज चाहिँ हाम्रो श्रमदान अन्तर्गत आज चाहिँ हाम्रो जुन सचेत धराने समूहद्वारा हामीले निर्माण गरिएको हाम्रो चिल्ड्रेन्स गार्डनको हालत देखिराख्नु भएको छ।
हजुर, धराने समूह। हजुर, हो,
र आज चाहिँ हामी सम्पूर्ण धरानको श्रमदाताहरूले चाहिँ यो हाम्रो सचेत धराने समूहद्वारा हाम्रो निर्मित यो गार्डनको चाहिँ पुनर्निर्माण हामीले चाहिँ पुनर्निर्माणमा जुटिरहेका छौँ होइन।
हजुर,
अब हामीले यो पार्क कम्प्लिट गरेर नगरपालिकाहरूलाई हस्तान्तरण गरे पनि यसको संरक्षण चाहिँ जहिले पनि सचेत धराने समूहले गर्ने भन्ने कुरा छ।
हो।
त्यही भएर आज हामी सम्पूर्ण सचेत धराने समूहको टिम साथै सम्पूर्ण धरानवासीको हातमालोमा चाहिँ आज हामीले चाहिँ यहाँ ग्यापिङ वाल, रिटेनिङ वाल लगाउने चाहिँ हाम्रो काम भइरहेको छ।
एकातर्फ ग्याबिङ वाल, एकातर्फ रिटेनिङ वाल सँगै अगाडि बढिरहेको छ।
हजुर ज्यू,
र अब यो प्रकृति प्रकोपले क्षति पुर्यायो है दाइ, अब यसलाई चाहिँ पुनर्निर्माण नगरी चाहिँ यहाँबाट नजाने भनेर मेयरहरूको सम्पाङले पनि भन्नुभएको छ।
हजुर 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 हजुर
यहाँ पुनर्निर्माण गरेर पिङ खेलेर छुट्टिने भन्नुभएको छ।
हजुर हजुर।
अब तयारी गर्दा चाहिँ पहिलेकै अवस्थामा हुने हो कि त्योभन्दा अझ राम्रो बन्ने हो?
भर्सक त्योभन्दा त अझै बेटर नै गर्ने हाम्रो टार्गेट रहेको छ होइन। तर एटलिस्ट हामीले जुन ओरिजिनल जुन थियो एटलिस्ट त्यतिसम्म चाहिँ हाम्रो ल्याउने प्रयत्न हो होइन।
हो।
किनभने अब यो चाहिँ एउटा नेचुरल क्यालामिटी जुन एउटा प्रकोपले गरेर यस्तो भइ नै हाल्यो होइन। तर त्यही पनि अब हामीले चाहिँ पुनर्निर्माण गरेर कमसेकम जे जस्तो पहिलाको अवस्थामा रहेको थियो एटलिस्ट त्यो अवस्थामा चाहिँ ल्याउने र भर्सक भयो भने चाहिँ त्योभन्दा अझ हामीले चाहिँ बेटर चाहिँ गरेर चाहिँ पुनर्निर्माण गर्ने चाहिँ हाम्रो आयोजना रहेको छ।
र यसरी लागिराख्नु भएको छ है।
हजुर
सचेत धराने समूहले नगरलाई हस्तान्तरण गर्यो भनेर चुप लागेर बसेको छैन।
होइन, हामी चुप लाग्ने कुरै आउँदैन। हजुरहरूलाई थाहा छ हाम्रो हस्तान्तरण कार्यक्रममा पनि हामीले क्रिस्टल क्लियर के भनेका थियौँ भने हामीले निर्माण गरेर धरान उपमहानगरपालिकालाई हस्तान्तरण गरे तापनि यसको संरक्षण, यसको प्रिजर्भेन्स चाहिँ सचेत धराने समूहले आजीवनै गर्नेछ।
हो।
र आज यस्तो परेको खण्डमा हामी ब्याक सर्ने कुरा आउँदैन, किनभने यो हाम्रो सचेत धराने समूहको मात्रै नभएर यो चाहिँ हरेक धरानवासीको चाहिँ यो चाहिँ दायित्व हो जस्तो लाग्छ। किनभने आज यो गार्डनले गरेर हामीले धरानदेखि बाहिरका दुनियाँ टुरिस्टहरूलाई एट्र्याक्सन गर्नु सकेका छौँ, धरानको एउटा पहिचान दिएको छ होइन। यसले हाम्रो धरानकै दाजुभाइ दिदीबहिनीहरूलाई एउटा रोजगारी पनि दिएको छ, एउटा धरान उपमहानगरपालिकाको चाहिँ एउटा आय स्रोत पनि त बढेको छ नि त।
हो।
भनेपछि यो चाहिँ सचेत धराने समूहको मात्रै कर्तव्य नभएर हरेक धरानवासीले चाहिँ यसको पुनर्निर्माणमा चाहिँ जुट्नुपर्छ जस्तो चाहिँ लाग्छ हामीलाई चाहिँ।
र यसरी तपाईँले भनिरहँदा तर किन दाइ यो सहयोग गर्नुपर्ने ठाउँमा अझ यो सानो क्षतिलाई ठुलो भयो होइन, गीत गाएर हिँडिराख्नु भएको छ, के भन्नुहुन्छ दाइ?
होइन, यो गीत गाउनेहरूलाई चाहिँ हामीले चुप लगाउनु सकिँदैन होइन। किन भन्दाखेरि सुरुदेखि नै हामीलाई थाहा भएकै कुरा हो, कि काम नगर्ने मान्छेले जहिले पनि विरोध गरेकै हुन्छ होइन। त्यो कुराले हामीलाई केही फरक पर्दैन। गीत गाउनेले गाउँदै गर्छ, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ। हामी हाम्रो अभियानमा हामी चाहिँ पछि सर्नेवाला छैनौँ र यसलाई कसरी हुन्छ हामीले चाँडोभन्दा चाँडो पुनर्निर्माण गरेर चाहिँ हामीले फेरि यसलाई चाहिँ ब्याक यसको ओरिजिनल फर्ममा ल्याउने चाहिँ हाम्रो प्रयत्न चाहिँ रहि नै रहनेछ।
र विरोध गर्नेले गर्दै गर्छन् होइन, गीत गाउनेले गाउँदै गर्छन्, तर धरानको हो भनेर भनिरहँदा त्यति अब जनप्रतिनिधिहरू चाहिँ उपस्थित भएको देखिँदैन नि दाइ।
हजुर, गाउँदै गर्छन्। हजुर, होइन, त्यो चाहिँ अब उहाँहरूको मेन्टालिटीको कुरा हो होइन। अब मैले भने नि, यो चाहिँ हरेक धरानवासीको दायित्वको कुरा हो, किनभने यो त हाम्रो सम्पत्ति हो नि त होइन र।
हो,
यो त धरानवासीले गर्व गर्नुपर्ने कुरा हो। यो त हामी सबै आम जनताको सहयोगबाट बनिएको एउटा प्रोजेक्ट हो होइन। त्यो भएर चाहिँ यो चाहिँ आफैले आफूलाई मनन गर्ने कुरा जस्तो लाग्छ है मलाई चाहिँ होइन। जस्तो जो जो भ्याइन्छ, हामीले आएर भ्याएको भ्याएको समयमा मात्रै 2 घन्टा दिउँ भन्यो भने पनि एउटा ठुलो टेवा त पुग्छ नि त पुनर्निर्माणका लागि। त्यसकारण यो आफ्नो सम्पत्ति चाहिँ हामी आफैले बनाएको सम्पत्तिलाई चाहिँ आफैले चाहिँ संरक्षण गर्नुपर्छ जस्तो चाहिँ मलाई चाहिँ व्यक्तिगत रूपमा मलाई चाहिँ त्यस्तो लाग्छ।
अहिले हामी चिल्ड्रेन पार्कमा छौँ र केटाकेटीहरू अब अहिले निर्माण कार्य हुँदैछ, खेल्दै हुनुहुन्छ है।
हजुर हजुर हजुर,
यति धेरै यो रक गार्डनको विशेष पार्क बनेको थियो चिल्ड्रेन पार्क, र धेरैजनालाई अब थाहा छ यो पुनर्निर्माण हुँदैछ, धेरैजना केटाकेटीलाई थाहा छैन है।
ज्यू ज्यू ज्यू।
र चिल्ड्रेन पार्कबाट अहिले निर्माण काम हुँदैछ, के भन्नुहुन्छ दाइ?
होइन, यो चिल्ड्रेन्स पार्क एकदमै हाम्रो पार्कहरूमध्येको सबैभन्दा ठुलो एट्र्याक्सन पनि हो, किनभने धरानमा यस्तो नानीहरूलाई चाहिने पार्क पनि थिएन, जुन चाहिँ एउटा रिक्रिएसनको लागि एउटा अब जस्तो भनिन्छ नि, all work and no play makes Jack a dull boy भनिन्छ, त्यस्तै गरिकन हाम्रो नानीहरूको लागि चाहिँ एउटा रिक्रिएसन सेन्टर भएको थियो। तर अहिले आएर चाहिँ जुन अब यो क्षति भएको कारणले जुन उहाँहरूले खेल्नु पाउनु भएको छैन, त्यसको लागि चाहिँ हामी एकदमै क्षमा प्रार्थी पनि छौँ। तर हाम्रो प्रयास चाहिँ जति सक्दो हामीले चाहिँ तपाईँले देखिरहनु भएको छ, हामी डेली 2 बजेदेखि पनि हाम्रो भ्याउने भ्याउने मेम्बरहरूले पनि आएर श्रम गरेर चाहिँ यसको चाहिँ पुनर्निर्माणको लागि चाहिँ हामी जुटिरहेका छौँ होइन।
हो, श्रमदान भइरहेछ।
र सक्दो चाहिँ हामी चाँडोभन्दा चाँडो यसलाई चाहिँ पुनर्निर्माण गरेर फेरि उहाँहरूलाई चाहिँ खेल्ने एउटा वातावरण चाहिँ चाँडोभन्दा चाँडो बनाउने चाहिँ हाम्रो प्रतिबद्धता रहेको छ।
हस्, धन्यवाद दाइ।
हस्।
यहाँ दाइसँग कुरा। ल दर्शक महानुभाव, मैले अहिले भर्खर सचेत धराने समूह निश्चल दाइसँग कुराकानी गरेँ र सहयोग पनि देखाएँ र धमाधम यहाँ देख्न सक्नुहुन्छ। अहिले दिदीबहिनीहरू श्रमदानमा जोडिसक्नु भएको छ है। उहाँहरू चाहिँ सामुदायिक सुरक्षा जालो धरान सुनसरीबाट हुनुहुन्छ र अहिले उहाँहरू यसरी श्रमदानमा जोडिसक्नु भएको छ। अहिले म यहाँ ल यस्तो छ, यहाँ दिदीबहिनीहरूको काम र मेयरहरूको साम्पाङ सबै हेर्दै हुनुहुन्छ र उहाँ काम पनि गर्दै हुनुहुन्छ र यस्तो छ र बृहत श्रमदान हुँदैछ र यो चिल्ड्रेन पार्कको पुनर्निर्माण काम पनि भइरहेको छ र एकछिन खाली नबस्ने भन्दै हुनुहुन्छ है। ल दर्शक महानुभाव, अहिले यहाँ यसरी लाइन लागेर यहाँ काम भइरहेको छ भने तल्लो स्टेपमा देख्न सक्छौँ। ओहो ल, यो खोला नै भरि श्रमदाता हुनुहुन्छ र यता केटाकेटीहरू यो नानीहरूको कोसी चाहिँ फेरि फेरिँदैछ भनेर पनि जानकारी दिएँ। अहिले यसरी उहाँहरू रमाइराख्नु भएको छ। अब यहाँ अहिले सबै खेल्ने तयार भएको छैन, तर पनि निर्माण काम भइरहेको छ। यहाँ मसला तयार हुँदैछ। ल दर्शक महानुभाव, यसरी श्रमदाताहरू श्रमदानमा जुटिराख्नु भएको छ र नजिकै मेयरहरूको साम्पाङ आफैले गाउनु भएको गीत है।
त्यो दामी उ त्यो पानी उ त्यो खेल्छ नि, उ दामी झर्ना, झर्ना उ त्यहाँबाट यस्तो लिएर देखिन्छ, देखिन्छ त्यो झर्ना कस्तो मजाले नजिक बनाउनु।
यसरी उमेश दाई हुनुहुन्छ। आज त यहाँ उमेश दाई हुनुहुन्छ। यहाँ वाल धमाधम वालको काम भइरहेको छ। ओहो, फुटाउनै नपर्ने गरी। दर्शक महानुभाव, यसरी चिल्ड्रेन पार्कको पुनर्निर्माण काम भइरहेको छ, ग्याबिन जालीको काम भइरहेको छ र विशेष गरी दाताहरूलाई धेरै धेरै धन्यवाद है। दाताहरूले यो विशेष गरी धरान समाज युके ले बनाइदिनु भएको हो चिल्ड्रेन पार्क। र अहिले यहाँ दिदीबहिनीहरू श्रमदान गर्दै हुनुहुन्छ। सबैलाई यसरी जोड्ने मौका पनि यो श्रमदानबाटै मिलेको छ र मेयर आफै लागिराख्नु भएको छ है। र अहिले यसरी काम भइरहेको छ। अहिलेलाई जानकारी दिएँ, थप जानकारी अर्को भिडियोमा आएर पुनर्निर्माण भइसकेपछि अब कस्तो हुन्छ हामी दैनिकै जानकारी दिइ नै हाल्नेछौँ। हस् त, नमस्ते।